इजरायलमा मृत्यु हुनेको संख्या 1200 पुग्यो। भरतपुरमा सालनालसहित फालिएको अवस्थामा मृत शिशु भेटियो। च्याङ्रा काठमाडौँमा शुक्रबारदेखि पाइने, सरकारी कम्पनीले आइतबारदेखि बेच्ने। झापामा सामुदायिक वन कार्यालय नजिकै गहिरो नालीमा डुबेको अवस्थामा हात्ती मृत फेला। इजरायलमा मारिएका शाहका परिवारलाई मधेस सरकारले 5 लाख रुपियाँ दिने। कृष्णबहादुर महरलाई प्रतिवादी बनाइएन, राहुलसहित 4 विरुद्ध मुद्दा दर्ता। बजारमा चिनी अभाव, थप आयात हुन सकेन, कालो बजारी गर्नेलाई कारबाही भएन। बुद्ध एयर 27औं वर्षमा प्रवेश, 2 करोड यात्रु उडे। सुपथ मूल्य पसलमा खाद्यान्न किन्न उपभोक्ताको लामो लाइन। बीआरआई सम्मेलनमा भाग लिन जाँदै उप प्रधानमन्त्री श्रेष्ठ। इजरायल हमास द्वन्द्वका बीच मलालाले गरिन् इजरायलमा निधन भएका नेपालीको शव स्वदेश ल्याउन सरकारलाई सभामुख घिमिरेको आग्रह। नेपाली बिस्कुट जान थाल्यो तेस्रो मुलुक, एसियनलाई आउन थाल्यो धमाधम कन्ट्र्याक्ट। इजरायलमा रहेका नेपाली ल्याउन नेपाल एयरलाइन्सको जहाज राति 11 बजे उड्ने। काठमाडौँको बानेश्वर नजिकै बागमती किनारामा 20 वर्षीय युवकको शव भेटियो। इजरायलमा रहेका विद्यार्थी भन्छन् हामीलाई यहाँ मर्नु छैन, नेपाल लगिदेऊ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द अब खबर विस्तारमा। समाचारको सुरुमा चिनी अभाव भएको प्रसङ्ग। बजारमा चिनीको अभाव भएको छ। केही दिनअघि सरकारले चिनीको अभाव नहुने दावी गरेको थियो। कृत्रिम अभाव गरेर चिनीको मूल्य बढाउनेलाई कारवाही गर्न बजार अनुगमन भइरहेको र थप चिनी आयातका लागि प्रक्रिया अगाडि बढिसकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको दावी थियो। तर दावी गरिए अनुसार चिनीको आयात हुन सकेको छैन भने कालोबजारी गर्नेलाई पनि कारवाही भएको छैन। व्यापारीले मौजदात भएका चिनी लुकाउँदा बजारमा अहिले चिनीको अभाव भएको हो। धेरैजसो ठाउँमा अहिले चिनी पाइँदैन। चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका सुपथ मूल्य पसलमा चिनी नपाएको उपभोक्ताले गुनासो गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको थापाथलीमा रहेको बिक्री कक्षमा चिनी सकिएको सूचना टाँसिएको छ। थापाथलीमा मात्र नभई खाद्य व्यवस्था कम्पनीद्वारा 42 जिल्लाका 48 ठाउँमा सञ्चालित सुपथ मूल्य पसलमा चिनी सकिएको छ। साल ट्रेनिङमै मौजदात कम भएपछि चिनी ल्याएर बेच्न नसकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभयो। त्यस्तै अब अर्को समाचार, इजरायल हमास द्वन्द्वमा 1200 भन्दा बढी इजरायलीको मृत्यु भएको इजरायलको प्रतिरक्षा फौजका प्रवक्ताले बुधबार जनाएका छन्। यो संख्या यसअघि बताइएको 1000 भन्दा बढी हो। मृत्यु हुनेको संख्या 1200 पुगेको छ। आइडिएफका प्रवक्ता लेफ्टिनेन्ट कर्नेल जोनानथ कन्निकसले एक भिडियो मेसेजमा भने। उनले मारिनेहरूमा अधिकांश सर्वसाधारण रहेको जानकारी दिए। यसैबीच इजरायलले गाजापट्टीमा रातभर गरेको हवाई हमलामा कम्तीमा 30 जनाको मृत्यु भएको र सयौं घाइते भएको हमास सरकारका एक अधिकारीले बुधबार बताएका छन्। हमास सरकारको सञ्चार कार्यालयका प्रमुख सलमा मरुफले इजरायली हमलामा दर्जनौं आवासीय भवन, कारखाना, मस्जिद र पसलहरू प्रभावित भएको एएफपीलाई जानकारी दिए। इजरायली सेनाले रातको समयमा हमासका थुप्रै लक्ष्यमा आक्रमण गरेको पुष्टि गरेको छ। त्यस्तै झापाको भद्रपुरमा बुधबार बिहान एउटा जङ्गली हात्ती मृत फेला परेको छ। भद्रपुर 2 स्थित कमलथाप रामपोखरी सामुदायिक वन कार्यालय नजिकै गहिरो नालीमा डुबेको अवस्थामा हात्ती मृत फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। स्थानीयले हात्ती मृत देखेपछि तत्काल प्रहरीलाई खबर गरेका थिए। हात्ती मृत फेला परेपछि प्रहरी कार्यालय झापाका एसपी दुर्गराज रेग्मी र डीएसपी रिजाल घटनास्थलतर्फ पुगेका थिए। वयस्क हात्ती चौडाइ कम भएको गहिरो नालीमा फँसेको देखियो, डीएसपी रिजालले भने। नालीबाट निस्किन हात्तीले निकै प्रयास गरेको देखिन्छ। अगाडिको खुट्टा हिलो पानीमा दबेकाले निस्किन सकेन र त्यहाँ नै मृत्यु भयो। घटनास्थलमा प्रहरी र डिभिजन वन कार्यालय झापाका टोली पुगिसकेको उनले बताए। कोशीटप्पु वन्यजन्तु आरक्षबाट चिकित्सकको टोली आइरहेको छ। घोप्टो परेको अवस्थामा हात्ती छ, त्यसलाई चलाइएको छैन, डिभिजन वन कार्यालय झापाकी सूचना अधिकारी अञ्जना पुरीले भनिन्। चिकित्सकको टोली आएपछि पोस्टमार्टम गरिन्छ अनि मात्र के कारणले हात्तीको मृत्यु भयो भन्ने खुल्छ। त्यस्तै त दशैं नजिकिएसँगै व्यापारीहरू काठमाडौँमा च्याङ्ग्रा भित्राउनेतिर लागेका छन्। काठमाडौँ ल्याउनका लागि व्यापारीले मुस्ताङबाट च्याङ्ग्रा हिँडाइसकेका छन्। नेपाल चौपाया खरिद बिक्री सङ्घका अध्यक्ष दीपक थापाले च्याङ्ग्रा शुक्रबारसम्म काठमाडौँ ल्याइसक्ने बताए। दशैंका लागि च्याङ्ग्रा लिन गएका व्यापारी मुस्ताङबाट हिँडिसकेका छन्। उनीहरू मुस्ताङको माथिल्लो भेगबाट च्याङ्ग्रासहित बजारमा झरिसकेका छन्। शुक्रबारसम्म काठमाडौँ ल्याइसक्ने योजना छ, थापाले भने। उनका अनुसार च्याङ्ग्राको मासु यसपालि गत वर्षभन्दा महँगो हुनेछ। गत वर्ष किसानबाट गोटाको 35 देखि 40 हजारमा पाइएको थियो। यो वर्ष 45 देखि 50 हजार रुपियाँ तिर्नु परेको छ। उनले भने, किसानसँग किन्दा नै महँगो परेकाले मासुको भाउ बढ्ने पक्का छ। पोहोर च्याङ्ग्राको मासु व्यापारीले प्रति किलो 2500 रुपियाँभन्दा बढी मूल्यमा बेचेका थिए। महँगो भएकाले व्यापारीले काठमाडौँका लागि 2500 वटा मात्र किनेका छन्। यसपालि चीनबाट भने च्याङ्ग्रा ल्याइने छैन। बाटोको समस्याका साथै अन्य विभिन्न कारणले च्याङ्ग्रा लिन व्यापारी यसपालि चीन गएका छैनन्, थापाले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, विद्युतीय सिगरेट भेपमा लुकाएर सुन तस्करी भएको प्रकरणमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। आपराधिक विश्वासघात, भन्सार चोरी, पैठारी तथा सङ्गठित अपराधको कसुरमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दर्ता गराएको हो। मुद्दामा पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल भनिने रेशम महरा, चिनिया नागरिक दाओजिन वाङका सवारी चालक लोकेन्द्र पौडेल, थुनामा रहेका बेल्जियम नागरिक दावा छिरिङ र फरार बौद्धकी नेमा गुरुङलाई प्रतिवादी बनाइएको छ। पूर्व सभामुख महरा भने प्रतिवादी बनाइएका छैनन्। टेलिफोन सम्पर्कका आधारमा मात्र महरालाई मुद्दा चलाउने स्थिति नदेखिएको प्रहरी अधिकृतहरू बताउँछन्। मिसिलमा संलग्न महराको बयान कागजमा महराले तत्कालीन विमानस्थल भन्सारका प्रमुख प्रशासन अरुण पोखरेललाई पहिलेदेखि नै चिनेकाले के भएको हो, कानुन बमोजिम के गर्न मिल्छ हेरिदिनुहोला भनेर फोन गरेको भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, युद्धग्रस्त गाजाको सीमा क्षेत्रबाट उद्धार गरी इजिप्टको सिमाना नजिकै राखिएका नेपाली विद्यार्थीले तुरुन्तै नेपाल फर्काइदिन अनुनय गरेका छन्। नेपाल सरकारले उद्धारका लागि कुनै पहल नगरेको र सञ्चार माध्यममा मिटिङ नै मात्र बसिराखेको सुन्नु परेको गुनासो उनीहरूले गरेका छन्। हिजो साँझ हामी सँगै आएका थाइल्यान्डको कम्बोडियाका 14-15 जना विद्यार्थीलाई उनीहरूको देशको जहाज आएर उद्धार गरेर लगिसकेको छ। हाम्रो देशको चाहिँ अहिलेसम्म टुङ्गो छैन। 4 दिन भइसक्यो, मिटिङ बस्दैछौँ भनिरहेको, प्राथमिकता केलाई दिने भन्ने नै छैन। मिटिङ त बसेको छ, हाम्रा साथीहरू जुन हामीले गुमायौँ उनीहरूको ज्यानको मूल्य तोक्न बसेको छ, उनीहरूले आक्रोश पोख्दै भनेका छन्। उनीहरू रहेका ठाउँमा इजरायली सैनिकहरूले जमिनबाट आउने आतंककारीलाई होल्ड गर्न सक्ने बताए पनि माथिबाट खस्ने रकेटको त्रास रहेको नेपाली विद्यार्थी लुइस रिजालले बताएका छन्। यसै सन्दर्भमा सरकारले द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपाली विद्यार्थीहरूको उद्धारका लागि नेपाल वायु सेवा निगमको जहाज पठाउने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको सचिवालयका अनुसार नेपाल वायु सेवा निगमको जहाज आज राति 11 बजे त्रिभुवन विमानस्थलबाट दुबई ट्रान्जिट बनाएर इजरायल जाने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार बिहानै पर्यटन मन्त्री सुदन किराँतीसहित नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमका प्रमुखलाई बोलाएर इजरायलमा रहेका नेपालीको उद्धारका लागि तत्काल विमान पठाउने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, मध्य प्रदेश सरकारले इजरायलमा आतंककारी सङ्गठन हमासको आक्रमणमा परी ज्यान गुमाउन पुगेका धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपैका 22 वर्षीय आनन्द शाहको परिवारलाई राहत स्वरूप 5 लाख रुपियाँ दिने भएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले मङ्गलबार साँझ एक शोक वक्तव्य मार्फत मृतक परिवारमा समवेदना प्रकट गर्दै पीडित शाह परिवारलाई प्रदेश सरकारको तर्फबाट सो राहत प्रदान गरिने जानकारी दिए। मुख्यमन्त्री यादवले आक्रमणमा परी ज्यान गुमाउन पुगेका 10 नेपाली युवाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै युद्धमा सामेल नभएका निहत्या त्यस्तै निर्दोष व्यक्तिमाथि आक्रमण हुनु हमासको संवेदनहीन र अमानवीय क्रियाको संज्ञा दिए। विज्ञप्तिमा भनिएको छ, त्यस आक्रमणले 10 परिवारको सपना भताभुङ्ग भएको छ। त्यो घटनाले हामी सबै नेपाली शोकमग्न छौँ। अनाहक ज्यान गुमाउने युवाहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै शोक सन्तप्त परिवारजनहरूलाई यो महाविपत्तिको असह्य पीडा र वेदना सहन सक्ने शक्ति प्रदान गरोस् भगवानले भनी प्रार्थना गर्दछु, उनले भनेका छन्। त्यस्तै यता भरतपुर महानगर 16को बरमपुर सुन्दरचोकमा एक शिशु सालनालसहित फालिएको अवस्थामा भेटिएको छ। स्थानीय रमा पण्डितको घरको आडैमा रहेको खाली जग्गामा जन्मिने बित्तिकैको शिशु फालिएको अवस्थामा भेटिएको हो। बिहान 9 बजे पण्डितले घर सफाई गर्ने बेला प्लास्टिकमा फोहोर जस्तो देखिएपछि फाल्न आउँदा शिशु मृत भेटिएको बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिका 31 बानेश्वर स्थित तरकारी बजार बागमती खोला किनारमा आज एक युवकको शव भेटिएको छ। महानगरपालिकाको वडा नम्बर 10 शङ्खमल निवासी 20 वर्षीय विकास महरा मृत अवस्थामा भेटिएको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिए। उनका अनुसार युवकको साथबाट प्रयोग गरिएको खाली सिरिन्जको कभर एक थान, टिकटिके मोबाइल एक थान फेला परेको र उनी लागु औषध प्रयोगकर्ता भएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली आकाशमा सानो 18 सिटे जहाजबाट उडान सुरु गरेको बुद्ध एयर बुधबारदेखि 26औं वर्ष पुरा गरी 27औं वर्षमा प्रवेश गरेको छ। वातावरण मैत्री जहाजका साथै हवाई कम्पनीमा कार्यरत प्राविधिक, पाइलट तथा ग्राउन्ड अपरेसन टिमका आफ्ना जनशक्तिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नियमनकारी निकायको आवश्यकता अनुसार निरन्तर क्षमता अभिवृद्धि गरिरहेको बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले बताए। बुद्ध एयरको उडानलाई थप प्रभावकारी बनाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाबाट नियमित अडिट एवं मूल्याङ्कन गराउँदै आएका छौँ, अध्यक्ष बस्नेतले भने। यात्रुको समय हाम्रो उडान भन्ने मन्त्रका साथ विभिन्न गन्तव्यमा उडान सङ्ख्या अभिवृद्धि गरेको छ। पोखराका लागि दैनिक 17, विराटनगर तथा भैरवाका लागि क्रमशः 9 र 10 उडान भरिरहेको छ। त्यसबाहेक अन्य गन्तव्यहरूमा पनि आधा दर्जनभन्दा बढी उडान भइरहेको छ। सुर्खेत, तुमलिङटार तथा धनगढीमा पनि बिस्तारै उडान सङ्ख्या थप्ने बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, इजरायल र हमासबीच द्वन्द्व चर्किरहेका बेला नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफजाईले युद्धविरामका लागि अपिल गरेकी छन्। उनले सामाजिक सञ्जालमा उल्लेख गरेकी छन्, विगत केही दिनदेखि म दुःखद समाचार हेर्दैछु। म यो सबैमा फँसेका प्यालेस्टाइनी र इजरायली बालबालिकाको सोचमा बारेमा सोचिरहेको छु। मलालाले लेखेकी छन्, केवल 11 वर्षकी हुँदा मैले हिंसा र आतङ्कवादको सामना गरेँ। हामीले हाम्रा विद्यालय र मस्जिदहरू बमले ध्वस्त भएका देख्यौँ। शान्ति भनेको हामीले सपनामा मात्रै देख्न सक्ने कुरा थियो, उनले पोस्टमा अगाडि लेखेकी छन्। युद्धले बालबालिकालाई छोड्दैन, चाहे इजरायलबाट अपहरण गरिएकाहरू र गाजामा खाना र पिउन समेत नपाएर लुकेर बसेकाहरू। नोबेल शान्ति पुरस्कार विजेता 26 वर्षीय मलाला युसुफजाईको जन्म पाकिस्तानमा भएको थियो। सन् 2012मा महिला शिक्षाको प्रवर्धनमा संलग्न मलालालाई तालिबान अतिवादीहरूले निशाना बनाएका थिए। यस आक्रमणबाट जोगिएकी मलाला त्यसपछि महिला शिक्षाको क्षेत्रमा काम गरिरहेकी छिन्। त्यस्तै अर्को प्रसङ्ग, दशैंका लागि आइतबारबाट सञ्चालित सुपथ मूल्य पसलमा खाद्यान्न किन्न उपभोक्ताहरू लामो लाइन बस्नु परेको छ। मङ्गलबार दिउँसो कालीमाटी स्थित साल ट्रेनिङ कर्पोरेसनको बिक्री केन्द्रमा उपभोक्ताको भिड बढेपछि दुईतर्फी लाइन लगाइएको थियो। त्यस्तै 3वटा बिलिङ काउन्टर बढाएर दिउँसो 2 बजेबाट 5वटा बिलिङ काउन्टर राख्नु परेको कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले जानकारी दिइन्। बुधबारबाट थप एउटा बिलिङ काउन्टर आउँछ, त्यसपछि 6वटा ठाउँबाट बिल गरेर खाद्यान्न बिक्रीको व्यवस्थापन हुनेछ, उनले भनिन्। भिड बढेपछि कर्पोरेसनले साँझ 5 बजे पछि गेट बन्द गरेर उपभोक्ताले रोक्नु परेको थियो। सुपथ मूल्य पसलमा दिउँसो पुगेकी बाफलकी भगवती भूषालले करिब 1 घन्टा लाइन बसेर 2 किलो चिनी पाएको बताइन्। बाफल क्षेत्रमा चिनी नपाइएकाले कालीमाटीमा तरकारी किन्न आएका बेला सुपथ मूल्य पसल छिरेको तर सास्ती खेप्नु परेको उनको गुनासो छ। यत्रो बाटो गरेर आउँदा 2 किलो मात्रै चिनी पाएँ, झन्डै 1 घन्टा लाइन लाग्नु पर्यो, उनले भनेकी छन्। त्यस्तै सभामुख देवराज घिमिरेले इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका नेपालीको शव स्वदेश ल्याउन चाहनेलाई तत्काल ल्याउने व्यवस्था मिलाउन आग्रह गरेका छन्। सभामुख घिमिरेले आज जारी गरेको शोक वक्तव्यमा दक्षिण इजरायलको किबुज अलुमिम भन्ने स्थानमा भएको आक्रमणमा 10 नेपालीको निधन भएकोमा दुःख प्रकट गर्दै उक्त आग्रह गरेका हुन्। शोक वक्तव्यमा लेखिएको छ, सम्भावित आक्रमणको जोखिममा रहेका सबै नेपालीलाई सुरक्षित स्थानमा राख्न, नेपाल फर्कन चाहनेलाई सोही बमोजिमको व्यवस्था गर्न र जीवन गुमाएका नेपालीको शव फिर्ताका लागि आग्रह गर्दछु। सभामुख घिमिरेले विद्रोही आक्रमणमा घाइते भई स्थानीय अस्पतालमा उपचार गराइरहेका नेपालीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पर्कविहीनको खोजबिनका लागि सबै संयन्त्र परिचालन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेपालबाट भारत तथा समुद्र पारका मुलुकमा बिस्कुटको निर्यात सुरु भएको छ। विराटनगरको एसियन बिस्कुट एन्ड कन्फेक्सनरी लिमिटेडले भारतको श्रीनगरसहित मलेसिया, कुवैत र जर्मनीमा बिस्कुटको निर्यात गर्न थालेको हो। उद्योगका सञ्चालक आशिष जाजुले एसियन बिस्कुटले यही असोजदेखि निर्यात गर्न थालेको जानकारी दिए। उनका अनुसार गत भदौमा टर्किएको इस्तानबुलमा भएको विश्व खाद्य प्रदर्शनीमा एसियन बिस्कुट पनि सहभागी भएको थियो। सोही प्रदर्शनीमा भारतसहित विभिन्न मुलुकबाट पुगेका अवलोकनकर्ताले एसियन बिस्कुटका उत्पादनका नमुना लगेका थिए। उनीहरूले टेस्ट, फ्लेभर र हाइजिनका दृष्टिले एसियन बिस्कुटका उत्पादन मन पराएका छन्। जाजुले भने त्यसपछि धमाधम कन्ट्र्याक्ट आइरहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।